हिँड्नको लागि प्रभुले हामीलाई हरेक ठाउँमा पुगेर सुसमाचार सुनाउने आज्ञा दिनुभएको छ। त्यसकारण हामी डाँडा काँडा, हिमाल तराई, पहाड मधेस केही नभनिकन लड्दै र पढ्दै येशू ख्रीष्टको मुक्तिको सुसमाचार पुर्याउनलाई हामी जाँदैछौँ। चार भाइ, यहाँहरूलाई यही उत्साह दिन चाहन्छु, हामी नथाकौँ, प्रभुको राज्यमा अगाडि बढिराखौँ। भयो। 20। पछाडि पनि हाल्नु त्यसलाई पनि डबल। सुनाइदिनु।
Geographically, it's a tough area, but I'm going to praise our God.
लागि क्रुसमा बलिदान भएर हाम्रो पापलाई, हाम्रो बोझलाई लिएर उहाँ क्रुसमा मर्नुभएको छ। अनि जसले पनि उहाँलाई विश्वास गर्छ तिनीहरू कोही पनि नाश हुँदैन, तर तिनीहरूले अनन्त जीवन पाउँछ। होइन त खुसीको कुरा यो जीवनको खबर छ यहाँ। प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँले हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ। हजुरहरूमध्ये कोही पढ्नुहुन्छ? पढ्न आउँछ?
पढ्न त आउँदैन।
ल, एउटा पढ्ने कुरा दिन्छु, घरमा लगेर पढ्नुहोस् न नानीहरूलाई भनेर है त।
नानी बाबु त पढ्छन्, अब हामी त पढिएको छैन, आँखा छैन।
हजुर, त अब तपाईँहरूले पढ्न लाएर सुन्ने। ल, एउटा एउटा बाँड्नुहोस् है त, लिनुहोस् तिनजनालाई। त्यही भएर यो जीवनको खबर हो, खुसीको खबर चाहिँ जीवन, येशू ख्रीष्टमा जीवन छ, त्यो जीवन तपाईँलाई उहाँ दिन चाहनुहुन्छ है। हस्।
बाटो उतो सरसल्ला बाटो ठिक छ त?
साह्रै गर्मी भयो, थाकियो।
लोइटो चिरिहाकिँदैन।
आन्टी, तपाईँलाई देउडा गाउनु आउँछ? देउडा?
देउडा त आउँछ। अब अहिले यहाँ कहाँ देउडा गाउँ त जामुन लाग्यो अब।
अच्छा, अच्छा।
केही अब।
पानी कस्तो छ?
पानी एकदमै नेचुरल स्प्रिङ वाटर।
नेचुरली फिल्टर भएको पानी हो।
सहरमा यस्तो पानी कहाँ पाउनु हजुर? यो भिलेजमा मात्रै हो, त्यो पनि यही।
पानी कहाँबाट
हेर्नुहोस् त, माथिबाट आएको छ पानी।
यो हुम्लादेखि मुगु जाँदाखेरिको बाटो अत्यन्तै हाई अल्टिट्युडमा हामी छौँ, तर कति अल्टिट्युड हो त्यो चाहिँ थाहा छैन, यहाँ नेट चल्दैन। तर मलाई लाग्छ यो त नेपालको सबैभन्दा अग्लो स्थानै जस्तो लाग्छ सगरमाथा पछिको। यहाँ हाम्रो दाजुहरू भाइ बाइकबाट ओर्लेर साह्रै थकान हुनुहुन्छ। अहिले दिउँसोको 3 मात्रै बज्यो, अहिलेसम्म खाना पनि भेटेको छैन। बाइकहरू तातेर धुवाँ दिन लागिसक्यो। अर्को साथी उहाँ माथि गएर कुरेर बस्दै हुनुहुन्छ। ल है, यस्तै छ है साथी हो हाम्रो यात्रा।
विवेक दा, ल अब तुइनमा हिँड्नुपर्छ।
Ready, 1, 2, 3, go! उहाँको च्यानलले उहाँको लोड पर्छ नि। हिजो हामीले उता एकजना तानेको थियो, आमा साह्रो पऱ्यो उनीहरूले।
ल ल, तान्यो तान्यो तान्यो, तान्न सक्छ सक्छ सक्छ। आयो आयो, आइसक्यो आइसक्यो।
तपाईँहरूको स्कुलको नाम के हो? ए बोर्डिङमा पढ्नुहुन्छ तपाईँहरू? आहा, धेरै पढ्नुपर्छ ल, राम्रोसँग पढ्नुपर्छ है, स्कुल सधैँ आउनुपर्छ। ल टाटा। यो चाहिँ स्कुल रहेछ, श्री के पो लेखेछ, चावखेली चङ्खेली हो, Changkheli dynamic boarding school, Rara municipality.
प्रार्थना गरेँ, प्रार्थना गरेँ, हिजो पनि गरिनँ, आज पनि गरिनँ, भोलि गरिनै भनेर पाउनु।
ल प्रार्थना गर्नुहोस् ल एकजनाले।
आज जो फर्स्ट खाँदै त्यही प्रार्थना।
नेपालको मुगु जिल्लाको ताल्चा एयरपोर्ट भन्ने तपाईँ देख्न सक्नुहुन्छ, यो रनवे। अनि मलाई लाग्छ नेपालमा एकमात्र एयरपोर्ट जहाँ हामी रनवेमा मजाले आएर फोटो सेसन गर्न सक्छौँ। आज वेदर पनि क्लियर नभएकोले गर्दाखेरि यहाँनिर प्लेनहरू आवत जावतमा बन्द रुकावट भएको छ। माथि कन्ट्रोल रुम छ अलिकति माथि, अनि यो रनवे हो। चारैतिर डाँडा काँडा। You can enjoy the view. अहिले हामी गमगढी बजारमा छौँ। यो चाहिँ मुगु जिल्लाको सदरमुकाम हो। चारैतिर डाँडा काँडाहरू, अनि विन्टरमा चाहिँ यो डाँडाहरू हिउँले भरिन्छन्। अनि यहाँ तल चाहिँ बजार छ, एकदमै रमणीय दृश्य। अनि पारिपट्टि एकदमै साना साना गाउँहरू, यी गाउँहरूको लागि चाहिँ हामीले निरन्तर प्रार्थना गरौँ जहाँ प्रभुको सुसमाचार मानिसहरूमा पुग्न सकोस्। अनि गमगढी बजारमा चाहिँ लगभग सुविधाहरू छन्। यहाँ गाडीको सुविधा पनि छ, हस्पिटल छ, पसल दोकानहरू छ, रोडहरू अलमोस्ट छ। अनि मण्डलीहरू पनि दुई तिनवटा मण्डली यो बजारमा छन्। तर सम्पूर्ण मुगु जिल्लाको लागि र भिलेजहरूको लागि हामीले प्रार्थना गरिदिउँ, प्रभुको वचनद्वारा उनीहरूको उद्धार हुन सकोस् भनेर। धन्यवाद।
हजुर, तपाईँ कहाँबाट आउनुभयो, कहाँ जाने?
जुम्ला नै हो कि मुगु? भाइ बाबु, यो मुगु हो कि जुम्ला हो? मुगु नै हो। ए, जुम्ला अझै अगाडि देखेँ। ए।
तिनीहरूले च्याउहरू दुख्दैन यहाँनिर? च्याउहरू खान्छ? दामी उगाउँछ च्याउ।
गाउँदै धन्य होस् त्यो नाउँ, धन्य होस् त्यो नाउँ, धन्य होस् प्रभु येशूको